पनि गरगराहट तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनकि ताली बजाउनु भनेको आफ्नै लागि। र उहाँहरू हुनुहुन्छ गोदावरी नगर समितिका चाहिँ कार्य समिति हो। यो कारणले गर्दाखेरि अहिले 7 जनाको कार्य समिति तयार भएको यहाँहरूलाई जानकारी गराउँछु। यसै गरी अन्य नगर कञ्चन राई, त्यसै गरी सदस्य हुनुहुन्छ नदिना राईज्यू, अगाडि आइदिनु हुन श्रेष्ठज्यू, अर्का सदस्य विश्व राईज्यू, यहाँहरू पनि अगाडि आइदिनु हुन र सम्पूर्ण।
पार्टीका केन्द्रीय सदस्यज्यूहरू, उपत्यका संयोजकज्यू र पार्टीका जिल्ला समितिका विभिन्न चाहिँ पोस्टमा रहनुभएको चाहिँ महानुभावहरू र आज यो नगरपालिकाको यो जिल्लाको चाहिँ विभिन्न वडाबाट चाहिँ तपाईँ चुनिनुभएको संयोजकहरूलाई बधाई दिन चाहन्छु प्रथमतः। र आज श्रम संस्कृति जिल्ला समितिले यो आफ्नो राजनीतिक सङ्गठनिक ढाँचालाई पूर्ण दिनुको लागि जुन भेला गर्नुभयो, आज चाहिँ यो कार्यक्रम असाध्यै सफल भएको देखिरहेको छु र तपाईँहरूलाई धन्यवाद छ जिल्लालाई। र यो राजनीतिक सङ्गठनिक ढाँचा यही किसिमले चाहिँ बिस्तारै बिस्तारै आज पुरा त भएको छैन, पूर्ण भएको छैन, अझै तपाईँहरू चाहिँ यो वडा के अरे संयोजकहरूलाई टोल टोल समिति पनि गठन गर्नुहोला भन्ने मेरो चाहिँ अनुरोध गर्छु। र तपाईँहरूलाई आज जुन जिम्मेवार पाउनु भएको छ, तपाईँलाई छोटो एउटा के अरे सल्लाह म के दिन चाहन्छु भने अरू पुराना पार्टीभन्दा हामी फरक ढङ्गले सोचौँ, काम गरौँ र हाम्रो चाहिँ राम्रो सुन्नु होला है, सुन्नु होला, म छोटै बोल्छु। र कसरी फरक बन्ने पुराना पार्टीहरूभन्दा अरूभन्दा श्रम संस्कृति पार्टी कसरी चाहिँ यो अरूभन्दा चाहिँ नयाँ किसिमले चाहिँ हामीले डेलिभर गर्ने हाम्रो चाहिँ कार्यक्षमताहरू समाजलाई चाहिँ परिवर्तन गर्ने कसरी गर्ने भन्ने कुरो तपाईँले सोच्नु होला। त्यो पुरानो जस्तै ढाँचाले हरेक कुरो चाहिँ नचलेर फर इक्जाम्पल हाम्रो चाहिँ सबैलाई म अनुरोध के दिन्छु भने यो आसन र भाषणमा चाहिँ लामो चाहिँ समय खेर्च भइरहेछ। यसमा हामीले के के चाहिँ सिस्टम बसाउँ भने तपाईँले सुन्नुहोला, जिल्ला पनि यहाँ चाहिँ जो जो अतिथि हुनुहुन्छ सुरुमै मञ्चमा राखेर ब्यासेस दिने, दिएर भएर चाहिँ सर नाम मात्रै बताउने, त्यसले गर्दा चाहिँ हाम्रो टाइम धेरै बच्छ र अरूभन्दा फरक भइन्छ। यो किसिमको नयाँ नौलो कुरो तपाईँहरूले चाहिँ सोचेर अगाडि बढ्ने चाहिँ म अनुरोध गर्छु। त्यो पुरानै ढाँचामा नजाउँ र पुरानै ढाँचाभन्दा तपाईँ हामी चाहिँ म देख्छु यो भाषणमा भन्दा पनि आसन र भाषणमा काम धेरै दिउँ। मलाई असाध्यै राम्रो लाग्यो। अहिले नयाँहरूले चाहिँ त्यो चाहिँ सिस्टम बसाइसकेको छ। नयाँहरू तपाईँ हामी जस्तो पुरानो जस्तो लामो बोल्दैन। आज पनि भनौँ हाम्रो रोजिना चाहिँ जी, रोजिना के अरे रोजिना महर्जनजी छिटो छरितो बोल्नु कति मिठो बोल्नु सक्दै जानुभयो। To the point, main main point के हो त्यो बोल्ने होइन। त्यस कारण let's be different from others होइन। व्यापारमा के भन्छ भने सबैकै रेस्टुरेन्ट हो, सबैकै मासु भात पाउँछ, तर के चाहिँ फरक बनाउँछ हामीले त्यसलाई के भन्छ की सेलिङ पोइन्ट। हाम्रो की सेलिङ पोइन्ट के बनाउने त्यसमा फोकस गर्नुहोस्। हामीले चाहिँ म चाहिँ के भन्छ भने मेरो चाहिँ वरिपरि अध्यक्षज्यूलाई पनि के भनिरहेको छु भने यो हुक्के चम्चे चिलिमे वरिपरिको कुरा सुन्नु हुँदैन र तपाईँहरूको चाहिँ मेरिटको बेसिस कामको योगदानको आधारमा हामीले पनि उहाँलाई चाहिँ अवसर दिनुपर्छ र दिनेछौँ। श्रम संस्कृति पार्टीमा त त्यो चलन चाहिँ राखिनेछौँ। कुनै पहिला जस्तो मोलमाल गरेर नजिक बसेर दुनियाँ चाहिँ देवत्व गरेर चाहिँ यो हुँदैन। यो चाहिँ तपाईँहरूले राख्नु तलैसम्म है। र आजको यो विभिन्न छलफल ग्रुप ग्रुपबाट छलफल गरेर टोल टोलबाट तपाईँहरूलाई चाहिँ त्यत्तिकै चाहिँ संयोजक बनाएको छैन, वडा चाहिँ संयोजकहरू तपाईँहरू चाहिँ असाध्यै एउटा ठुलो एउटा सौभाग्य र ठुलो चाहिँ मलाई इज्जत दिएर छ, मेरो खुबी रहेछ मलाई, त्यो भएर मलाई चाहिँ संयोजक चुनेको भनेर तपाईँले गर्वको साथ आजदेखि तपाईँहरू चाहिँ पार्टीमा तपाईँहरूको आफ्नो चाहिँ जिम्मेवारी वहन गर्नुहुन्छ भने हामीले चाहिँ असाध्यै विश्वास लिएछौँ। किन तपाईँलाई नजिक चिनेका साथीहरूले, नजिकका टोलको मान्छेहरूले तपाईँलाई चाहिँ संयोजक बनाउनु भएको छ। त्यो ठुलो तपाईँहरूको चाहिँ यो जीवनकै समाज देशलाई परिवर्तन गर्ने चाहिँ अवसर ठान्नुपर्छ। त्यो अनुसार बढ्नु होला तपाईँहरू अगाडि। र तपाईँहरू नयाँ कति हुनुहुन्छ होला, त्यसमा म छुट्याएको छु, नयाँहरूले चाहिँ असाध्यै welcome छ। त्यसमा हाम्रो केन्द्रीय सदस्य प्रमिला बहिनीज्यूलाई चाहिँ आज अफिसियल्ली यही मञ्चबाट चाहिँ उहाँलाई श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यमा चाहिँ स्वागत गर्न चाहन्छु। त्यस्तै अरू सबै नयाँ चाहिँ तपाईँको टोल चाहिँ यो के अरे वडा चाहिँ संयोजक हुनुहुन्छ, तपाईँहरूलाई पनि असाध्यै पहिल्यै पार्टीमा चाहिँ सदस्य हुनुभएको पनि ठिक छ, नयाँ हुनुभएको तपाईँलाई चाहिँ welcome गर्न चाहन्छु। र हाम्रो तपाईँहरूले त्यो पुरानो हामीले चाहिँ तपाईँ त्यत्तिकै बस्नुहुन्न, तपाईँले आफ्नो चाहिँ कसरी अगाडि बढ्ने भन्ने चाहिँ सोच्नुपर्छ। यसमा केन्द्रबाट चाहिँ यो पार्टीको राजनीतिक प्रशिक्षण दिने मान्छेहरू होलान् या त जिल्लाको होला, उहाँले प्रशिक्षण दिनुपर्छ तपाईँहरूले। र तपाईँ हामी पुरानो मान्छेहरू, पुरानो चाहिँ के अरे हामी पार्टीका मान्छेहरूले उहाँलाई चाहिँ मेन्टरसिप दिनुपर्छ र मेन्टरसिप चाहिँ लिनु सक्नुपर्छ। त्यत्तिकै हुन्न, तपाईँ हामीले पनि दुइटै पक्षको चाहिँ जिम्मेवारी वहन गर्न सक्नुपर्छ, त्यत्तिकै हुन्न। त्यसकारण यो तपाईँहरूले सोच्नु अघि चाहिँ हाम्रो प्रमिलाजीले भन्नुभएको छ, मानव तपाईँ हामी असाध्यै चेतन प्राणी हो। यसमा हामी चाहिँ हरेक तहमा चाहिँ राजनीतिको चाहिँ प्रभाव पारेको हुन्छ। त्यसमा समाज र देशलाई चाहिँ रूपान्तरण गर्ने, विकास गर्ने, यसमा अलिकति चाहिँ तपाईँ जस्तो कन्सियस मान्छे, अलिकति चाहिँ यो चेतना भएको मान्छे लागेर मात्रै अगाडि बढ्न सकिन्छ होइन। त्यसकारण यसमा लाग्नुहोस्। अब पार्टीको चाहिँ तपाईँहरूलाई पनि भन्दा म हर्कबाद चाहिँ एउटा किताब पढिसक्नु भएको होला, त त्यो किताबमा धेरै लामो छ। म चाहिँ अध्यक्षसँग धेरै चाहिँ नजिक अगाडि बढेको छु, हिँडेको छु। उहाँको दर्शन चाहिँ बुझ्नु सिम्पल छ होइन। के अरे यो तिनवटा छ, के अरे प्रकृति, संस्कृति र प्रविधि। यो म किन बढी चाहिँ प्रभाव परेको भने राम्रो सुन्नुहोस् है। 30-35 वर्ष पहिला म चाहिँ एउटा ठेकेदार, बाहिर विदेशमा ठेकेदार हुँदा कोरियन कम्पनी, ठुलो कम्पनी सहकार्य गरेर हामी कार्य गर्दा र बेला बेला कोरिया जाँदा 30-35 वर्ष पहिला कोरियाको चाहिँ र डेभलप कन्ट्रीको साथ सुरुको चाहिँ मोडल पनि, मोडालिटी पनि राति मोडल यस्तो समाज परिवर्तन गर्ने होइन। श्रम भन्नाले ढुङ्गा बोक्ने मात्र नसुन्नु होला, त्यो नयाँ नयाँ ठुल्ठुलो मेसिन आविष्कार गर्नलाई विदेशमा जानु भने पुरै ग्रिजै ग्रिज, पसिनै पसिना, माटै बाटो भएर आविष्कार गरेको हुन्छ। त्यो पनि श्रम हो। कम्प्युटर बनाउनु, कम्प्युटर चलाउनु श्रम हो, ठुल्ठुलो मेसिन चलाउनु श्रम हो, चाहिँ त्यो हरेक कुरो श्रम हो, बुझ्नु नि। त्यसकारण हामीले भाषण नेपालमा धेरै भाषण गर्छ, कुरा गर्न जाँदछ र काम गर्न जाने, त्यही भएर नेपाल तल गएको। यसलाई छल्लक्कै उल्टो बनाउने लाग्नु होला मेरो। र हर्कबाद अध्यक्षज्यू मैले के देखाएको छु भने यतिका वर्षसम्म मेरो अनुभव देख्दा उहाँले हामीभन्दा 5 गुणा बढी देख्नुहुन्छ। त्यही भएर कति मान्छेले उहाँ चाहिँ मिसलिडिङ गर्नुहुन्छ, बुझ्नु नि। उहाँ जस्तो चाहिँ हाम्रो पार्टी चाहिँ अध्यक्ष पाउनुलाई चाहिँ धेरै चाहिँ कुर्नुपर्छ। जुन पाइएको छ यो चाहिँ यो युगमा उहाँको चाहिँ यो बातलाई चाहिँ, उहाँको चाहिँ यो दृष्टिलाई, उहाँको भिजनलाई तपाईँहरू चाहिँ साधारण लेभल सबै मान्छेलाई चाहिँ एटलिस्ट एकजना मान्छेले 8-10 जनालाई बुझाउन सकौँ, त्यो मुख्य चाहिँ तपाईँहरूको दायित्व पनि मा पर्छ। त्यो नभएको चाहिँ तपाईँ हामीले पार्टीलाई माथि लान सकिँदैन र स्थानीय चुनाव पनि के अरे अगाडि बढ्न सकिँदैन। पार्टीको दर्शन र यो हर्कबादको साधारण 3-4 कुराहरू चाहिँ तपाईँको वरिपरिको मान्छेले राम्रो सम्झाउन बुझाउन सक्नुहोस्, सबभन्दा ठुलो जित नै त्यसमा हुनेछ। अब तपाईँलाई भने म पनि हरेक चाहिँ यो अन्तिम मेरो बारेमा भन्छु।
मलाई अहिले पार्टीले विदेश प्रवास विभागको चाहिँ प्रमुख बनाउनु भएको छ। यो असाध्यै च्यालेन्जिङ काम छ। त्यसकारण तपाईँलाई यो किन भनेको छ भने तपाईँलाई अहिले चाहिँ अनुरोध एउटा गर्न चाहन्छु तपाईँ सबैलाई, विदेश प्रवास विभाग किन महत्त्वपूर्ण जुनसुकै पार्टीको बनाएको छ भने अहिले हरेक परिवारको प्राय एकजना विदेशमा काम गरिराख्नु भएको छ र उहाँले पैसा पठाउँछ र पैसा पठाउने मान्छे नै त्यो परिवारको चाहिँ निर्णायक भूमिका खेलेको हुन्छ प्रायः। सुन्नुहोस् है, त्यसो विदेशबाट चाहिँ र ड्याड मम्मी पापा मम्मी या त काका अङ्कल यो पार्टीलाई भोट दिनुहोस् भनेपछि निसन्देह चाहिँ उनीहरूलाई त्यही पार्टीले भोट दिन्छ। त्यसकारण यो महत्त्वपूर्ण चाहिँ के अरे यो स्थानमा राखेर पार्टीलाई असाध्यै चुनौती छ। त्यसमा म चाहिँ आफ्नै उसमा असाध्यै खटेर म यति साह्रो मेरो व्यापारमा खट्ने भने करोडौँ कमाउँथेँ, तर पार्टीको लागि देशको लागि असाध्यै खटिरहेको थिएँ। त्यसमा 12वटा देशमा सङ्गठन तयार बनाइसकेको छु। त्यसमा आफ्नै चाहिँ IT लाएर मैले पुरै चाहिँ सफ्टवेयर पनि डेभलप गर्न लागिरहेको छु। र पैसा मात्र विदेशबाट सहयोग लिने होइन, र उनीहरूलाई चाहिँ हाम्रो चाहिँ पार्टीको विधानमै ठुलो योगदान दिन चाहिँ के चाहिँ दिने त, यो पुरस्कार बनाउने, केन्द्रीय समिति दिने हो कि के अरे प्रदेशको संयोजक बनाउने कि नगरको कमिटी पछि आएर के दिने त भन्ने कुरो पनि उनीहरूलाई सुनिश्चित गर्ने चाहिँ त्यसमा लागि परेको छु। र विदेशमा यति धेरै चाहिँ तपाईँहरू जानुभएको छ, म आफै पनि धेरै देशमा चाहिँ व्यापार गर्छु, धेरै देशमा काम गरेको छु, धेरै देखेको छु। नेपालमा भन्दा नेपाली विदेशमा चाहिँ डर्टी पोलिटिक्स बढी हुन्छ। र I feel so sorry that गरिब बाबुको चाहिँ छोराछोरी हुनु र गरिब देशको जनता हुनु असाध्यै पीडा छ, त्यो पीडा भोगिरहेको छ। त्यसमा चाहिँ हामीले त्यहाँबाट चाहिँ म के सिस्टम बनाएर बसाएको छु, मैले सर्लक्कै सिस्टम बनाएको छु। त्यहाँका संयोजकले मिटिङ बसेर मलाई त्यहाँ उहाँहरूको समस्या र सुझाव दिन्छ। म कति सुझाव र समस्या चाहिँ दिनु पर्यो भने पार्टीलाई अध्यक्षले दिन्छु र अध्यक्ष जुन त्यो चाहिँ पार्टीमा लानुहुन्छ, त्यो सिस्टम बनाएर बसाएको छु। त्यो चाहिँ अगाडि बढ्ने क्रम भइरहेछ। र तपाईँहरूलाई के अनुरोध यो जानकारी के किन जानकारी गराउने, तपाईँहरू पनि कोही बाहिर विदेशमा हुनुहुन्छ भने पार्टीप्रति देशप्रति माया छ भने कोही गरेछ भने मलाई के अरे कन्ट्याक्ट गरेर भन्नुहोस् र उहाँहरूको पनि ठुलो योगदान चाहिँ मैले त्यो देशको साथ जोडेर उहाँलाई पनि त्यो बोर्डमा चाहिँ ल्याउने चाहिँ कोसिस गर्छु। तपाईँहरू सम्पूर्ण मेरो फोन लानुहोस्। त्यसमा त्यो क्षेत्रमा म असाध्यै हार्डवर्क गरिरहेको छु। यसमा फेरि म आफै आफ्नै चाहिँ यो के अरे विवेकले कति गरिरहेको छु, तर विवेकले गरे पनि पार्टीको गाइडलाइन्स, अध्यक्षज्यूको भिजनलाई मुख्य मूल मन्त्र बनाएर अगाडि बढिरहेको छु। यसैको कारण किसिमले नै पार्टीको पछि विभिन्न चाहिँ निकाय विभागहरू हुन्छ। त्यसो तपाईँहरू चाहिँ अरे मैले चाहिँ त्यो विभागहरूमा चाहिँ यसै किसिमले अगाडि सबै बढ्नुपर्छ। त्यो बढेन भने पार्टी असाध्यै निकै साह्रो पर्छ। त्यसकारण यो पार्टी मजबुत हुनको एउटा प्रक्रिया आज तपाईँले अध्यक्ष के अरे यो पार्टीको साङ्गठनिक ढाँचालाई पूर्णता दिने चाहिँ जुन कार्य गर्नुभएको छ, यो विभिन्न ठाउँ हुनुपर्छ। यो नगरिकन पार्टी चाहिँ जति नै हाम्रो नेता दुई चारजना नेता चाहिँ मात्रै भएर हुँदैन, सम्पूर्ण हामी चाहिँ एउटा अङ्ग चाहिँ बनेर अगाडि बढ्यो भने पार्टीलाई र देशलाई अगाडि लान सकिन्छ। र फेरि पनि तपाईँहरू चाहिँ वडा संयोजक, वडा चाहिँ समितिका सदस्यज्यूहरू सबैलाई चाहिँ बधाई दिँदै र तपाईँहरूको कार्यकाल सफल होस् भन्ने चाहिँ शुभकामना दिँदै र म चाहिँ अलिक व्यस्त हुन्छु, यसपछि म चाहिँ बाहिर जान्छु। यति भन्दै र फेरि फेरि पनि तपाईँहरूलाई यस्तै कार्यक्रम भेट्ने चाहिँ आशा राख्दै मेरो भनाइ यहाँ टुङ्गाउँछु। जय माटो।
यहाँ मेरो अगाडि हुनुभएका विभिन्न तह तबकाबाट पाल्नुभएका श्रमदाता व्यक्ति व्यक्तित्वज्यूहरूमा सर्वप्रथम त म यहाँहरूलाई नमस्कार भन्दै जय माटो जय देश भन्न चाहन्छु। जय माटो जय देश। आज म अत्यन्तै खुसी महसुस गरिरहेकी छु। खुसी यस अर्थमा अघि भर्खरै मात्रै मेरो नाम उच्चारण गर्नुभयो सञ्चालक मुकेश राईज्यूले। सुदन किराँतीको तर्फबाट प्रलोपाबाट भन्नुभयो। यसमा म थोरै करेक्सन गर्छु एकछिनपछि। जे होस्, म श्रम संस्कृति पार्टीमा आबद्ध भइकन आज यहाँहरूको यो एउटा ऐतिहासिक गरिमामय कार्यक्रममा आएर यसरी अगाडि उभिएर बोल्न पाउँदा अत्यन्तै खुसी छु। यसकारण यहाँहरूलाई हार्दिक धन्यवाद आयोजकज्यूहरूलाई। मैले अहिले सन्दर्भ कोट्याएँ, उहाँले मलाई अनाउन्स गरिरहनुहुँदा प्रलोपा पार्टीबाट भन्नुभयो, उहाँको साइडबाट ठिकै हो, म थोरै स्पष्ट गर्न चाहन्छु। हो, हामी सुदन किराँतीज्यूको पार्टीबाट हामी आइरहँदा हामी अब एउटै पार्टी नै हो भन्ने मलाई लाग्छ। सायद आज मात्रै होला, आइन्दा हामी उसको पार्टी यसको पार्टी भन्दैनौँ होला। आज चाहिँ परिचय खुलस्त होस्, हामी बिचमा पृष्ठभूमि पनि बताउनुपर्छ भन्ने हिसाबले पनि यो कुरा भनिरहेका छौँ होला भन्ने मलाई लाग्छ। आइन्दा हामी यो भन्दैनौँ पनि होला। र यसमा मैले के भन्नुपर्छ भने हामी उहाँसँग आइरहँदा, जोडेर आइरहँदा प्रलोपा पार्टीका मात्रै छैनौँ, हामी विभिन्न क्षेत्र, विभिन्न प्रोफेसनबाट जोडेर आएका छौँ। र यसमा म प्रश्न पार्न चाहन्छु, म प्रलोपा पार्टीमा कुनै पनि म पदमा कुनै पनि पार्टीको सदस्यता लिएको थिइनँ, यो पनि यहाँलाई सहर्ष जानकारी गराउन चाहन्छु। र एउटा कुरा, मलाई अहिले किराँत राई आएखाको म काठमाडौँ जिल्लाको पूर्व अध्यक्ष पनि हो, अहिले केन्द्रीय सदस्य पनि भइरहेको कुरा अनाउन्स गरिदिनु भयो अनाउन्सरले, होइन, प्रोग्राम होस्टरले गर्नुभएको छ उहाँले। अवश्य पनि म आजसम्म कुनै पनि राजनीतिमा म साँच्ची भन्यो भने म कहीँ पनि भोट आफ्नो ठाउँमा, अब भोट राइट मेरो थियो होला, लगाएँ, हरेक वर्ष लगाएको छु भोट है, तर म कुनै पनि पार्टीमा सदस्यता लिएको थिइनँ, यो पनि जानकारी गराउँछु। र म कुनै पनि राजनीतिमा जान चाहन्न भनेर जिद्दी कसेरै बसेको। मलाई धेरै ठाउँबाट विभिन्न किसिमको प्रस्तावहरू आइरहेको थियो यो इभन अस्तिको चुनावमा पनि, तर म कहीँ पनि जान चाहिनँ, किनभने म राजनीतिमा होस्, म राजनीति गर्न नसक्ने मान्छे भनेर बसेको थिएँ, तर होइन रहेछ। अहिले आएर मलाई थाहा भयो, अहिले आएर मलाई महसुस भयो, राजनीति भनेको त यस्तो चिज रहेछ जो चाहेर नचाहेर जुनसुकै क्षेत्र, जुनसुकै स्थान, जुनसुकै प्रोफेसनमा पनि राजनीतिले मान्छेलाई नछोइरहन सकिँदैन रहेछ। त्यसकारण पनि मैले होइन, अब राजनीतिमा पाइला टेक्नु पर्ने रहेछ भन्ने मैले महसुस गरेँ। त्यसकारण मैले राजनीतिमा आउनुपर्छ भन्ने कुरा सोचेर होत्लेर म लगभग कति दिन त मैले खाना पनि राम्रोसँग रुचेन कि म यहाँ आउनुपर्छ भनेर। यदि म राजनीतिमा पाइला राख्नुपर्छ भने म अरू ठाउँ होइन, म श्रम संस्कृति पार्टीमै जानुपर्छ, माटोमै जानुपर्छ भनेर मैले चाहिँ निर्णय गरेर मेरो जीवनको पहिलोचोटि म श्रम संस्कृति पार्टीमा पाइला टेकेको कुरा सहर्ष जानकारी गराउन चाहेँ। सुनिदिनु भयो यहाँहरूले है मेरो अलिकति विगतका कुरा, यसलाई अब यहीँ थाती राख्न चाहन्छु। अब जान चाहन्छु यो कार्यक्रमतर्फ। श्रम संस्कृति पार्टी महानगर, नगर, गाउँपालिका तथा वडा समिति गठन कार्यक्रम आयोजना आज ललितपुर जिल्ला कार्य समितिद्वारा भइरहेको छ। वास्तवमै मैले अघि पनि भनिसकेँ कि यो एउटा ऐतिहासिक क्षण हो। किन ऐतिहासिक भन्दाखेरि आज जो नगर कमिटी, महानगर, वडा कमिटी गठन गर्दै हुनुहुन्छ, सायद यहाँहरू पनि म जस्तै पहिलोचोटि पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ होला। यहाँहरूको यो दिन, आजको यो मिति है एकदमै जरुरी, एकदमै महत्त्वपूर्ण, तपाईँको जिन्दगीको एउटा महत्त्वपूर्ण चाहिँ एउटा इतिहासमा लेखिँदैछ। पार्टीमा पनि महत्त्वपूर्ण ठाउँमा तपाईँले त एउटा इतिहास रच्दै हुनुहुन्छ र तपाईँको आफ्नो भोगाइमा पनि इतिहास रच्दै हुनुहुन्छ। त्यसकारण पनि आज यो श्रम संस्कृति पार्टीले नयाँ नयाँ हाम्रा चाहिँ ऊर्जावान, एकदमै सशक्त त्यस्तो चाहिँ नेतृत्वहरूलाई चयन गर्न गइरहेको छ। त्यसकारण पनि यो आजको दिन ऐतिहासिक दिन हो। जो जो आज अघि नाम छलफलका लागि वाचन गरिरहनु हुँदा मलाई पनि खुसी लाग्यो, झनै यहाँहरू यहाँ उपस्थित जो जो हुनुहुन्छ यहाँहरूलाई पनि अवश्य खुसी लागेको हुनसक्छ। त्यसकारण यहाँहरूलाई म सुरुवातमै हार्दिक हार्दिक शुभकामना, हार्दिक हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु। र अब मैले श्रम संस्कृतिको पार्टीको बारेमा मैले धेरै भन्न जरुरी छैन। यहाँहरू अझ धेरै चाहिँ श्रम गरेर पसिना बगाएर चाहिँ यहाँ आइरहनु भएको छ। यसको भविष्य देखेर यो देश निर्माणको लागि हामी लाग्नुपर्छ, मुठी कसेर लाग्नुपर्छ, हामी हरेक तह तब्काबाट लाग्नुपर्छ भनेर आइसक्नुभएका यस्ता मैले सम्मान गर्नुपर्ने व्यक्तित्व श्रमदाताज्यूहरू हुनुहुन्छ। मैले यहाँको अगाडि धेरै बोल्न जरुरी पनि ठानिनँ। मात्रै अब जुन गठन हुन गइरहेको नयाँ कार्य समितिलाई हार्दिक शुभकामना भन्दै म मेरो बोली यहीँ छोट्याउनु पर्छ, समयको पाबन्दीलाई मध्यनजर गर्दै भन्ने महसुस गरेर आइन्दा दिनमा बोल्ने कति इच्छा छ, बोलौँला, घन्टौँ बोलौँला। आजलाई भने जुन पार्टीको जुन एउटा आज कार्यक्रम हुन गइरहेको छ, जुन हाम्रो मकसद त्यसलाई पुरा गर्नपट्टि लागौँ। फेरि पनि हार्दिक बधाई शुभकामना भन्दै म बिदा हुन चाहन्छु। नमस्कार, जय देश, जय माटो।
ऋतुवर्धन राईज्यूलाई म आजको भेला समापन गरिदिनु हुन अनुरोध गर्दै मेरो पनि गल्तीहरूप्रति क्षमा माग्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय माटो, जय देश।
Thank you हाम्रो सचिवज्यू। हाम्रो कार्यक्रमका प्रमुख अतिथि लागिसक्नु भएको छ। हाम्रो अतिथिज्यू उपत्यका संयोजकज्यू लगायत सम्पूर्ण ललितपुर जिल्लाका श्रम संस्कृति पार्टीका सम्पूर्ण व्यक्तित्वहरू, यहाँहरू सम्पूर्णलाई सबैभन्दा पहिला जय माटो। यहाँहरू जो जो बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि भित्र आइदिनु हुनको लागि म अनुरोध गर्दछु। जेनी, बाहिरको टिमलाई पनि भित्र पठाइदिनु होला, अलि छिटो। हाम्रो पार्टीको नामै अगाडि श्रम, त्यसपछि संस्कृति जोडिएको छ। यो संस्कृतिलाई थाम्नको लागि हामी सबैले चाहिँ अलिकति भरपुर प्रयास गर्नुपर्छ। कार्यक्रम भइरहँदाखेरि कोही बाहिर जाने, कोही भित्र बस्ने, यो अलि राम्रो हुँदैन। यो हाम्रो संस्कृतिहरू पनि अलिकति बसाल्ने बानी बसाल्नुपर्छ। त्यसैले गर्दा यहाँहरू बाहिर जो जो हुनुहुन्छ सबैलाई भित्र आउन म आग्रह गर्दछु। उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म फेरि पनि जय माटो भन्दै आज हाम्रो कार्यक्रम एकदम भव्य र सभ्य रूपमा सम्पन्न भएको छ मलाई महसुस भएको छ। अनि सम्पूर्ण यो कार्यक्रमलाई सम्पन्न गरिदिनु हुने सम्पूर्ण टिमलाई म आफ्नो तर्फबाट अनि जिल्लाको तर्फबाट पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसो भनिरहँदाखेरि मौकाले मात्रै अब यसरी भेटघाट हुने गर्दाखेरि तपाईँहरू समक्ष म केही कुराहरू पनि प्रस्तुत गर्न चाहेँ। तपाईँहरू कति नयाँ पनि हुनुहुँदैछ, कति पुरानो पनि हुँदैछ, तर हामी नयाँ पुरानो नभनिकन हामी श्रम संस्कृति पार्टीका मेम्बर हौँ, हामी श्रमदाता हौँ। यो हिसाबले हामी अगाडि गयो भने सबैभन्दा राम्रो र सजिलो हुनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले धेरै ठुल्ठुलो कुराहरू गरेको थिएनौँ अनि पहिला चुनावमा पनि हामीले थुप्रै म्यासेजहरू पास गरेका थियौँ। ती म्यासेजहरू तपाईँहरूले पनि गाउँ गाउँमा घर घरमा पुर्याउनु पर्ने अवस्था आएको छ। अहिले हामीले राजनीतिको परिवेशको कुरा गर्दाखेरि हाम्रो श्रद्धेय अध्यक्षज्यूले संसद भवनमा मिटिङै नबसिकन त्यसलाई छाडेर हिँडिसकेको तपाईँहरूले देखिसक्नु भएको छ। अनि यसमा हावा कुराहरू धेरै बहिरहेको छ, त्यो हावाको पछाडि नलाग्न यहाँहरूलाई आग्रह गर्दछु। किनभने उहाँले जे गर्नुहुँदैछ त्यो जनताको लागि गर्दै हुनुहुन्छ र देशको हितको लागि गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्टी यस्तो पार्टी हो जुन पार्टी चाहिँ नेपालको अर्ग्यानिक पार्टी हो। यो पार्टीले कुनै पनि विदेशीको के अरे इसारामा नाच्ने पार्टी होइन। यो पार्टीले हाम्रो विधान आफै लेख्छ, हाम्रो देश आफै चलाउँछ। यो देश नेपालीको हो र 100 वर्षसम्म नेपाली नेपाली नै हुनुपर्छ र पृथ्वी रहन्जेल नेपाल रहनुपर्छ भन्ने विशेषताको साथ अगाडि बढेको पार्टी हो। त्यसैले गर्दा कुनै पनि अरू विदेशीको के अरे दृष्टिमा नाच्ने पार्टीहरूको भ्रममा नफैलिनु हुन पनि म आग्रह गर्दछु। किनभने सामाजिक सञ्जालतिर अनेका अथवा प्रभाव के अरे दोष लालछनाहरू आइरहेको छ, यसको पछाडि पनि नलाग्नुहोला। तपाईँहरूले फेसबुकमा देख्नुहोला यो क्युआर पार्टी, यो के के पार्टी, तर त्यसको एकचोटि प्रोफाइल चेक गर्नुहोस्, त्यसको फलोवर्स 2 जना 3 जना भन्दा छैन। त्यसैले गर्दा यो सबै प्रयोग भएको चिज हो। त्यसको पछाडि लागेर हाम्रो पार्टीलाई धेरै प्रहार भयो भनेर तपाईँहरूले सानो मन नगर्नु हुन पनि म अनुरोध गर्दछु। किनभने हामी रियलमा कुरा गर्छौँ, हामी वास्तविक कुरा गर्छौँ, वास्तविक जनताको समस्या के हो त्यो समस्यालाई अगाडि राखेर कुरा गर्ने पार्टी हो। अहिले यति भनिरहँदाखेरि हाम्रो खोकनाका साथीहरू पनि जोडिनु भयो, उहाँहरूलाई पनि हामीले welcome गरिसक्यौँ। अनि धेरै धेरै धन्यवाद छ यहाँहरूले हाम्रो श्रम संस्कृति पार्टीको विधिलाई सुनेर मानेर यहाँ आइदिनु भएकोमा यहाँलाई स्वागत गर्दै फेरि अर्को कुरा के पनि गर्न चाहन्छु भने सम्पूर्ण खोकनाको टिम लगायत सम्पूर्ण नेपाल श्रम संस्कृति पार्टीका सम्पूर्ण टिम हामी रेडी हुनुपर्ने अवस्था आएको छ। यो मानेमा रेडी हुनु पर्यो कि यो अहिलेको सरकारले कुनै पनि त्यस्तो के अरे सूचनाहरू ननिकालिकन आफ्नो एकलौटी पारामा निर्णयहरू गर्दै जनताको विपक्षमा निर्णयहरू आइरहेको छ। त्यो निर्णयको विरुद्धमा हामी उठ्नको लागि सबै एकढिका भएर बस्नुपर्ने अवस्था आएको छ।
हिजो मात्रै जस्तो लाग्छ चुनाव भइरहँदाखेरि खोकनाको यो फास्ट ट्र्याकको विषयमा पोजिटिभ न्युज आएको थियो, तर अहिले भर्खरै बुझ्दाखेरि, गहिरेर बुझ्दाखेरि त्यहाँ पनि फेरि समस्या आउनेवाला भइसकेको छ। अनि यस्तो कैयौँ समस्याहरू आउनेवाला छ। यसको प्रतिकार गर्ने त्यो एउटै मात्रै पार्टी हो, त्यो पार्टी भनेको श्रम संस्कृति पार्टी हो। अनि यो पार्टीमा हामी सबै एक ढिका भएर एनी टाइम रेडी भएर चाहिँ बस्नुपर्ने अवस्था आएको छ। अब खोकनाको कुरा गरिरहँदाखेरि हामी त्यहाँका बस्तीहरू उजाडेर, त्यहाँका मन्दिरहरू उजाडेर, त्यहाँका सम्पदाहरू उजाडेर फास्ट ट्र्याक ल्याएर हामी धरान काठमाडौँ, काठमाडौँदेखि धरान उता सुदूरपश्चिम हामीलाई छिटो जानु जरुरी छैन। हामी एक घन्टा रुङ्न तयार छौँ, एक दिन रुङ्न तयार छौँ, तर हामी त्यस्तो सम्पदाहरूको हामी सुरक्षा गर्न चाहन्छौँ। यसमा श्रम पछाडि संस्कृति जोडिएको पार्टी हो। हामी सबै संस्कृतिलाई उत्तिकै मान्यता दिन्छौँ, उत्तिकै के अरे संरक्षण गर्छौँ। त्यसैले गर्दा यस्तो अनेक खालका जनताका विपरीतका जुन निर्णयहरू आउँछ त्यसको लागि हामी रेडी हुँदै गर्नुपर्ने अवस्था छ। अनि हामीले सुकुम्बासीको नाममा श्रम संस्कृति पार्टीले राजनीति गर्यो भन्ने पनि धेरै बजारमा सुनेका छौँ। हामी सुकुम्बासीको नाममा राजनीति गरिरहेका छैनौँ, हामी जनताको पक्षमा उभिएका छौँ। तपाईँ एकचोटि सोच्नुहोस्, तपाईँ सुकुम्बासी हो, तपाईँको घर थाहै नदिकन भत्काइदियो, तपाईँको विद्यार्थी, तपाईँको स्कुल जाने छोराछोरीहरू थियो, स्कुल जानु पाएन, एउटा कन्टेनरमा लगेर राखिदियो, तपाईँलाई बिहान बेलुका खानेकुरा दियो, टोइलेट जान दियो, नुहाउन दियो भन्दैमा त्यसलाई व्यवस्थापन भनिँदैन। दाजुभाइ दिदीबहिनी अनि हाम्रो सम्पूर्ण श्रमदाताहरूले बुझ्नुपर्ने कुरा यहाँ छ। हामीले के मानेमा विरोध गरेका छौँ भने यसको व्यवस्थापनको कुरामा हामीले विरोध गरेका छौँ। सुकुम्बासी हटाउनुपर्छ, तर सुकुम्बासीलाई पनि जनताकै रूपमा, मानवको रूपमा उहाँहरूलाई सबैले चाहिँ ट्रिट गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले गर्दा हिजो अस्ति जुन निर्णयले सुकुम्बासीहरूको घरहरू भत्कियो त्यो विषयमा धेरै अफवाहहरू आएको छ। तपाईँहरूले गाउँ गाउँमा, टोल टोलमा, सहर सहरमा जनताको आँखा खोलिदिनु जरुरी छ। हामी त्यो विरोधमा छैनौँ। हामी यो चाहन्छौँ कि सबै सुकुम्बासीलाई व्यवस्थापन होस् र सबै हुकुमबासीको पहिचान होस् अनि कारवाही होस्। हाम्रो माग यो हो सुकुम्बासीको विषयमा। अनि यसमा चाहिँ थुप्रै हाम्रो विरोधीहरूले यो गर्नु दिएन, त्यो गर्नु दिएन भनेर अनेकका कमेन्ट्सहरू, यो नराम्रो छाडा कमेन्ट्सहरू आइरहन्छ, त्यसको पछाडि पनि नलाग्नुहोस्। हामी एक ढिका भएर श्रम संस्कृति पार्टीको सिद्धान्तलाई, मूल्यलाई, मान्यतालाई अगाडि लिएर अगाडि बढ्नुपर्छ। अनि अस्ति संसद भवनको पनि देखिसक्नुभयो नाटकहरू। संसारको कुन देशमा छ पहिलो संसद मिटिङमा प्रधानमन्त्री आएर सम्बोधन नगरेको, यो पनि विचार गर्नुहोस्। अनि यस्तो गरिरहँदा पनि फेरि अन्धभक्तहरूले भनिरहन्छ, उहाँले चुपचाप चुपचाप बसेर काम गर्नुहुन्छ, काम गरेर देखाउनुहुन्छ। हामी त्यस्तोको पक्षमा नलागौँ। हामी सधैँ विधि र विधानको पक्षमा उभिने यो श्रम संस्कृति पार्टी हो। त्यसैले गर्दा यसको नाम पनि काफी छ, श्रम अनि संस्कृति, होइन? हामी श्रमलाई मान्यता गर्छौँ अनि हाम्रो संस्कृति बचाउँदै देशको विकास गर्न चाहन्छौँ। देशको विकास कसरी गर्छौँ भन्दा हामी तिनवटा कुरा मूलभूत कुराहरू गरेको छौँ, प्रकृति, संस्कृति र प्रविधिको कुराहरू गरेको छौँ। यो प्रकृति बचाउनको लागि हामी चाहन्छौँ, तर प्रकृति बचाउने भन्दैमा हामीले फेरि प्रकृतिलाई प्रयोग नगर्ने होइन, प्रकृतिको भरपुर प्रयोग गरेर तर प्रकृतिलाई पनि जोगाउँदै। अनि संस्कृति, संसारकै सबैभन्दा धेरै संस्कृति भएको देश, संस्कृतिको सबैभन्दा धनी देश यो नेपाल, संसारले सबैले चिन्दछ। यो संस्कृतिको पक्का एउटा के अरे जङ्सनै हो नेपाल भनेर चिन्दछ। अनि यस्तो देशलाई हामी यो संस्कृति सबैको मेरो तेरो नभनिकन हामी बचाएर राख्न चाहन्छौँ। अनि यो काठमाडौँको हिसाबमा, उपत्यकाको हिसाबमा कुरा गर्दाखेरि सबैभन्दा धेरै यहाँ बाबाहरूमा मठ मन्दिरहरू यही ठाउँमा छ। अनि यहाँ सबैभन्दा धेरै संस्कृति धेरै यही ठाउँमा छ। अनि हामी यो संस्कृतिको सबैको जगेर्ना गर्न चाहन्छौँ। तर हिजो अस्ति साथीहरूले तपाईँको घरमा डोजर आयो भने म छाती फुलाउँछु भन्ने साथीहरू अहिले कहाँ कुनामा लुकेर बसेको छ। अनि तपाईँहरूलाई त्यो पनि भनिरहेको होला कि यहाँ सम्पूर्ण नेवार समुदायहरूलाई तपाईँहरूको संस्कृति हामी बचाउँछौँ भनेर, तर भत्काएर बचाएको संस्कृति हामी मान्दैनौँ। हामी चाहन्छौँ यो सबै पुरानो ढल्न लागेको मन्दिरहरूलाई फेरि पनि उठाएर त्यसलाई टेका दिएर राखेको मन्दिरहरूको फेरि संरक्षण होस् भन्न चाहन्छौँ। यो हामीले बारम्बार भनिरहन्छौँ र सधैँ भनिरहेका पनि छौँ। यो संस्कृतिको कुरा गर्छौँ हामी प्रविधिको कुरा गर्छौँ। ढुङ्गे भनिरहन्छ साथीहरूले, हामी ढुङ्गा बोक्छौँ, तर केही नहुँदा भन्दा नहुनुभन्दा कानो मामा निको होइन। अहिले हामीसँग त्यस्तो सक्सेसफुल लिडरहरू थियो भने हामी अहिले ढुङ्गा बोक्नु पर्दैन थियो होला। त्यही लिडरको कारणले गर्दा आज श्रद्धेय अध्यक्षज्यूले ढुङ्गा बोकेर हिँड्दै हुनुहुन्छ। श्रम संस्कृति पार्टीका सम्पूर्ण हामीले ढुङ्गा बोक्दैछौँ। यो मतलब होइन कि हामी ढुङ्गा बोकिरहँदा हामी प्रवृत्तिलाई मान्दैनौँ, तर हाम्रो मूल नारा नै प्रवृत्ति छ।
हामीले पछि देश हाँकिरहँदाखेरि हामी संसारकै सबैभन्दा राम्रो किसिमको प्रविधिहरू प्रयोग गरेर देशको विकास गर्न चाहन्छौँ। एजुकेसनको कुरा गरेको छौँ, शिक्षाको कुरा गरेको छौँ। यो कुराहरू हामीले गाउँ गाउँ जनताहरूलाई सबैलाई तपाईँहरूले सम्झाउने कुरा जरुरी छ। हामी चाहन्छौँ संसारकै विकसित राष्ट्रहरूले प्रयोग गरिरहेको शिक्षा नीति ल्याउन चाहन्छौँ। यसो भन्दाखेरि फेरि साथीहरूले ढुङ्गै भन्छ, त्यो ढुङ्गा होइन। हामीले भन्नु खोजेको विद्यार्थीलाई फेरि 5 दिन के अरे 3 दिन लगेर ढुङ्गा बोकाउने कुरा गर्यो, यस्तोको पनि तपाईँ हामी पछि नलागिकन यसको पनि हामीले प्रतिकार गर्न जरुरी छ। हामी चाहन्छौँ संसारको विकसित राष्ट्रको शिक्षा नीतिहरू कस्तो छ एकचोटि बुझ्नु भनेर सबै जनतालाई हामीले सिकाउनु जरुरी छ। यो हुन त यो कार्यक्रम भए पनि तपाईँहरूलाई मैले एउटा सानो प्रशिक्षणको रूपमा दिने कोसिस गरेँ। सम्पूर्णले सम्पूर्ण जनतालाई बुझाउनु जरुरी छ। अहिले विरोधीहरूले भन्दैछ हर्क साम्पाङले सरकार चलायो भने त हाम्रो केटाकेटीहरूले त झोलामा ढुङ्गा बोकेर हिँड्छ कि के हो, ढुङ्गा बोकाउने हो कि के हो भनेर त्रास पनि फैलाइरहेको छ। त्यो भनेको सबै एउटा हावा अनि त्यो नचाहिँदो अफवाह हो। अनि त्यसको पछाडि फेरि हामी धेरै दौडाउँछौँ। नेपाली जनताको बानी के छ भने कागले कान लगायो भन्दा कान छाम्नुभन्दा अगाडि कागको पछि दगुर्ने बानी छ। त्यसले गर्दा सम्पूर्णले एकचोटि गाउँ गाउँमा बस्ती बस्तीमा सम्झाउनु पर्ने अवस्था आएको छ। यो हामीले ल्याउनु खोजेको शिक्षा नीति यस्तो नीति हो जुन नीतिले गर्दाखेरि संसारको विकसित राष्ट्रहरू अहिले विकास भएको छ। हामीले सिङ्गापुरको इक्जाम्पल लिन सक्छौँ, अरू अरू देशको इक्जाम्पल लिन सक्छौँ, त्यहाँनिर प्र्याक्टिकल र पढ्ने बराबरी नै हुन्छ। त्यसले गर्दा यो विकासको एउटै मात्रै मूल मन्त्र भनेको त्यो अरू कसैको जीवनी पढेर होइन, अब हामीले प्र्याक्टिकल रूपमा जानेर अगाडि बढ्नुपर्छ भन्ने यो हाम्रो मूल मन्त्र हो। अनि यसलाई अफवाह फैलाइरहँदाखेरि तपाईँहरू सबैले यसको पनि गाउँ गाउँमा मेसेज दिन जरुरी छ। अर्को कुरा फेरि हामीले हाम्रो राष्ट्रको, हाम्रो नेपाल देशको सुरक्षा हामी आफै गर्छौँ भन्दैछौँ। अनि दुनियाँ एमसिसी के के ल्याएर हामीलाई हाम्रो देशको अरूले रक्षा गरिदिनु जरुरी छैन। हामी यतिसम्म सक्सेस, यतिसम्म गिर्न सक्दैनौँ कि आफ्नो देश हामीले बचाउन सक्दैनौँ भन्न सक्दैनौँ। हामीसँग नेपाल आर्मीहरू छ, हाम्रो नेपाल आर्मीहरू बोर्डर बोर्डरमा गएर हाम्रो देशको रक्षा गर्नु जरुरी छ। अनि यसो भन्दै गर्दा फेरि हामीले के पनि भनेको छौँ भने अब फ्युचरमा हामी सबैले एकचोटि आर्मी तालिम गर्ने कुरा गरेको छ। अनि आर्मी तालिम गर्दा सबैले बन्दुक बोकेर हिँड्ने हो, यही हो तरिका भन्ने कुराहरू फेरि आउँछ। तर कुरा यो होइन, हामीले डिपली बुझ्नुपर्छ। अरू अरू देशतिर पनि नेसनल सर्भिस एनएस अनि के के नेसनल सर्भिस दुनियाँ के के भनेर थुप्रै तरिकाले उहाँहरूले 9 महिना 6 महिना 8 महिनासम्म आफ्नो देशको रक्षाको लागि सबै सक्ने जति जनतालाई चाहिँ आर्मीको तालिम दिन्छ। यो दिँदाखेरि के हुन्छ भने सबैभन्दा पहिला राष्ट्र के हो, राष्ट्रको माया के हो, देश के हो, यसको बारेमा बुझ्दछन्। अनि त्यो एज हो जुन एजमा चाहिँ मान्छे बिग्रिनु लागेको अवस्थामा हुन्छ, 17-18 देखि 20-21सम्म। त्यो एजको मान्छेहरूलाई लगेर देशको मायाको विषयमा अनि केही स्मल आर्म्सको विषयमा ट्रेनिङ गराएर भइपरि आएको खण्डमा हामी सबै आर्मी हौँ भन्ने किसिमको हाम्रो नीति हामीले लगाउन खोजेका छौँ। अनि फेरि यसलाई साथीहरूले ल केही नपाएर अब बन्दुक बोकाउने भयो भनेछ। हो, यसको पनि हामी फेरि तपाईँ हामीले नै चिर्नुपर्ने कुरा छ। यसको रियल वास्तविक कुरा कहानी यो हो, हामी नेपालको रक्षा हामी आफै गर्न चाहन्छौँ, हामी एमसिसी चाहँदैनौँ। हाम्रो देशको हाम्रो नेपाली सेनाहरू आफैमा सक्षम छन् देशको के अरे सुरक्षा गर्नको लागि भन्ने कुरामा हामीले नडराइकन नहिचकिचाइकन सम्पूर्ण गाउँ गाउँमा बस्ती बस्तीमा हामीले चाहिँ दिनु जरुरी छ, सिकाउनु जरुरी छ। यसो भन्दै गर्दा आजको म फेरि मेन कार्यक्रमको फोकसतिर जान चाहन्छु। यहाँ हाम्रो महालक्ष्मीको गठन भइसकेको छ अनि सम्पूर्ण महालक्ष्मी टिमका सम्पूर्ण हाम्रो श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि म यहाँहरूलाई फेरि यो आजको कार्यक्रम पछाडि फेरि सेलाएर नजानु हुन म यहाँहरूलाई आग्रह गर्दछु। त्यत्तिकै रूपमा लाग्नुपर्ने हुन्छ, त्यत्तिकै लागिरहनु पर्ने हुन्छ। यो तपाईँको आफ्नो लागि होइन, यो देशको लागि हो। यो देशको लागि हामी त्यति पनि गर्न सकेनौँ भने के नेपाली भएर बाँच्नु। त्यसैले गर्दा सबैले एकचोटि फेरि पनि कन्टिन्यू दिएर हामीले यो स्थानीय तहको विस्तार चाँडोभन्दा चाँडो के अरे पुरा गर्नेछौँ। लगायत अरू पालिकाहरू छन्, जस्तो आज एकदमै खुसीको कुरो गोदावरी नगरपालिकाको पनि हाम्रो गठन भएको छ। यसको लागि यहाँलाई एकचोटि जोरदार ताली दिन चाहन्छु। सम्पूर्ण गोदावरीको टिमलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँहरूलाई पनि फेरि वडा वडा गठन गरिदिनु हुनको लागि पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो ललितपुर महानगरको विषयमा पहिल्यै पनि हामीले यसको संयोजकहरू गठन गरिसकेका थियौँ, तर त्यो संयोजक अहिले निष्क्रिय भएको हुनाले हामीले अहिले नयाँ संयोजक खोजिरहेको छौँ। चाँडै ललितपुर महानगरपालिकाको संयोजक र हाम्रो टिमहरू पनि आउनेछ, यसमा हामीले आशा गरेका छौँ र भरोसा पनि राखेका छौँ। यसको लागि म लाग्दैछु भनेर हाम्रो साथीहरू आइरहनु भएछ। उहाँ साथीहरू हुनुहुन्छ हाम्रो श्यामजी, श्याम राइट, श्याम महर्जन होइन, कुमार होइन, उहाँहरू लागिरहनु भएको छ। अनि सम्पूर्ण ललितपुरका टिम जुन चाहिँ महानगरमा तपाईँहरूले बस्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गरिदिनु हुन पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर अब हामी ललितपुरमा तिनवटा नगर, एउटा महानगर र दुईवटा नगर लगायत तिनवटा नगरपालिकाहरू छन्। अब ती नगरपालिकाहरूको बाँकी नै छ। त्यसैले गर्दा यहाँ हुने सबैले आफ्नो आफ्नो नातेदारहरू, चिनेको मान्छेहरू सबैलाई खबर गरिदिनु हुन पनि म अनुरोध गर्दछु। अब हामी चाँडै नै पशुपति महाकाल पशुपति महानगर र महाकाल गाउँपालिका, महाकाल गाउँपालिकाहरूमा हामी चाँडै नै पार्टी विस्तार गर्दैछौँ। यहाँहरू सम्पूर्णलाई म के पनि आग्रह गर्दछु भने हामी नेपालीको धेरै नातेदारहरू हुने गर्दछ, त्यता पनि कसै तपाईँहरूको नाताहरू हुनुहुन्छ भने हामीसँग सम्पर्क गराइदिनु हुन म अनुरोध गर्दछु। कति साथीहरूले त श्रम संस्कृति पार्टीमा जान भनेको पहिलादेखि खोजिरहेको बल्ल बल्ल भेटे भन्नेहरू थुप्रै भेटिएको छ। अनि त्यसले गर्दाखेरि अब यहाँहरूलाई म के पनि आग्रह गर्दछु भने हामी पनि सामाजिक सञ्जालतिर अलिकति एक्टिभ हुन पनि म अनुरोध गर्दछु। सबैले सामाजिक सञ्जाल प्रयोग गर्नुहोला अनि यो मेसेजहरू सामाजिक सञ्जालमा फालिरहँदाखेरि एकदमै छिटो सबैको के अरे ठाउँ ठाउँमा जाने हुनाले हामी सबैले सामाजिक सञ्जालमा पनि एक्टिभ हुन म जरुरी देख्दछु। किनभने हामी हिजो अस्ति पार्टी हारिरहँदाखेरि सबैभन्दा ठुलो हुइप के थियो भने यो सामाजिक सञ्जालको हुइपले नै, चुपचाप घन्टी छापको हुइपले हामी हारेका थियौँ। यो कुराहरू पनि हामीले चुनावको जुन एआर हुँदाखेरि, रिभ्यू हुँदाखेरि, हामीले समीक्षा गर्दाखेरि यसको कुराहरू निकालिसकेका छौँ। त्यसैले गर्दा यहाँहरू सम्पूर्णलाई सामाजिक सञ्जालतिर पनि एक्टिभ हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसो भन्दै यहाँहरू सम्पूर्ण आज उपस्थितिमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण हाम्रा पत्रकार साथी हाम्रो सुनकोसीका भाइ अनि लागिसक्नु भयो जस्तो सुलुसिङका हाम्रो इन्द्रजीलाई पनि धेरै धेरै धन्यवाद। अनि अहिले फेरि पनि भने यो पत्र पत्रिका बेगर, यो न्युज बेगर संसार चाहिँ एकदमै अधुरै हुन्छ। त्यसले गर्दा यहाँहरूको उपस्थितिको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो सम्पूर्ण आजको आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो महानगर, नगर र वडाहरूको गठन कार्यक्रम यहीँ आएर अन्त भएको जानकारी गराउँदै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। जय माटो, जय देश। अब यो पछाडि चाहिँ एकचोटि नाच्नुपर्छ होला, हाम्रो धरती हाम्रो आकाशको गीत बज्दैछ, तपाईँहरू उठिदिनु होला।
मा बसिरहनुभएका श्रम संस्कृति पार्टीका सबै जुझारु श्रमदाताज्यूहरू र श्रम संस्कृति पार्टीलाई मन पराएर आउनुभएका सबै अग्रजहरूलाई फेरि पनि स्वागत, ज्वजलपा, नमस्कार भन्न चाहन्छु। समग्रमा भन्नुपर्दा श्रम संस्कृति पार्टीको अगुवा श्रमदाता श्रमदान गर्दा गर्दा हामी पार्टी जन्मायो, जुन पार्टीको नाम श्रम संस्कृति पार्टी। त्यसमा आबद्ध भएर केन्द्रीय सदस्य भइयो र उपत्यकाको संयोजक पनि भएर जुन हामी छोटो समयमा चुनावी अभियानमा होमिनु पर्दाखेरि हामीले यस काठमाडौँ, ललितपुर, भक्तपुर तिनटै जिल्लामा हामीले 15 क्षेत्रमा हामीले उम्मेदवार दिन पाइयो। यो नै हाम्रो श्रम संस्कृति पार्टीको पहिलो जित भनिरहेको छु मैले। किन भन्दाखेरि पार्टी गठन गरेको 2 महिनाभित्रमा हामीले यो उपत्यकाभित्रमा हामीले कमिटी गठन गर्ने, कहाँ के गर्ने भन्दाखेरि पनि हामीलाई 15 जना उम्मेदवार हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूलाई ताली बजाएर। हामी हारेको होइन, हामी जितेको नै हो, किनभने हाम्रो सुरुवात हो।
अब हामी बिस्तारै तपाईँहरू जस्तो आउनुभयो, अब हामी लम्किने गरिन्छौँ। छोटो समय अवधिमा हामी राष्ट्रिय पार्टी पनि बन्यो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले। किन भन्दाखेरि यो सानो हाम्रो जित होइन, ठुलो जित हो। त्यस कारणले अघि हाम्रो उद्घोषकज्यूले भन्नुभयो, पक्कै पनि हो, म पनि एउटा नेवाः कमिटीको सदस्य हो, होइन? उपत्यकाभित्र धेरै नेवार खोजियो, यहाँ ललितपुर जिल्लामा पनि तिनवटा क्षेत्रमा नेवारलाई नै दिनु भन्ने धेरै कुरा भयो, प्रतीक्षा पनि गर्यो, आह्वान पनि गर्यो, तर आउनु भएन, होइन? विद्वताको कुरा ठिकै छ। अब जाउँला, अब वडा कमिटी र नगर कमिटीमा पनि पक्कै पनि नेवाः आउनुपर्छ। यदि यो देश बनाउनु छ र आफ्नो अधिकार लिनुलाई नेवाः उठ्नै पर्छ। हाम्रो श्रम संस्कृति पार्टी एउटा नेवारको घर ठान्छु म। किन भन्दाखेरि नेवाः छेँ भनेको हाम्रो घर ट्रेडिसनल एउटा इँटादेखि माथि छानासम्म पनि केही धमिराले खायो अथवा त्यो जग डगमगायो भने पनि फेर्न मिल्छ। त्यही श्रम संस्कृति पार्टी पनि त्यही हो। जुन नेवाः छेँमा तपाईँहरूले देख्नुभयो होला, ढोका सानो हुन्छ, यस्तो लुडेर जानुपर्ने हुन्छ। श्रम संस्कृति पार्टीमा पनि कोही ठुलो हुँदैन। पार्टीभित्र जस्तो सुकै आए पनि विधान र पद्धतिमा सानो भएरै बस्नुपर्छ, यानि कि श्रम गरेरै बस्नुपर्छ। कोही मन्त्री भयो भन्दैमा त्यो ठुलो मान्छे कहिले हुँदैन। जब श्रमले नै यो देश बदल्नु छ भने प्रधानमन्त्री किन नहोस्, श्रम गर्नै पर्छ, सबैले गर्नै पर्छ। त्यो मूल्य र मान्यतामा स्थापित भएको पार्टी भएको हुनाले म धेरै लामो बोल्दैन। त्यस कारणले आज जति पनि नगर वडा कमिटीहरू, गाउँ कमिटीहरू गठन गर्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद। तपाईँ हामी सबै मिलेर आफ्नो नगर, आफ्नो क्षेत्र, आफ्नो वडा हामी आफैले नै बनाउनुपर्छ। हर्क साम्पाङले जहिले भन्नुहुन्छ नि, जुन ठाउँमा जसले जे गर्दा पनि तपाईँको वडा तपाईँले नै बनाउने हो, अरूले कोही आउँदैन। त्यस कारणले हामी सबै जुटौँ, मिलौँ, यो देश बनाऔँ। हस्, धन्यवाद।
सबैजनालाई मेरो नाम रेजिना महर्जन हो। म गोदावरी नगरपालिकाबाट आएको छु। अनि यता श्रम संस्कृति पार्टीको चाहिँ कामहरू, उद्देश्यहरू राम्रो लागेर यता जोडिन आएको छु। अनि यता जोडिएपछि चाहिँ अब हामी नगरमा सबैजना मिलेर निरन्तर कामहरू गर्नेछौँ। सक्दो सहयोग गरिदिनु।
नमस्कार छ। म विवेक मल्ल, म अहिले महालक्ष्मी नगरपालिका समितिको सहसचिव पनि छु र म पेसाले सिभिल इन्जिनियर पनि हो। हामी सबैजना यहाँ अहिले श्रम संस्कृति पार्टीमा केही न केही राम्रो लागेर नै जोडिएका होला। पहिलादेखिको हाम्रो स्थितिहरू, देशको परिस्थिति र हाम्रो नेताजीले दिनुभएको लिडरसिपमा उहाँले दिनुभएको नमुना मोडल विकासको रूपमा पनि लोकप्रियता पाएर श्रम संस्कृति पार्टी अहिले राष्ट्रिय पार्टी पनि हुन गएको छ। र यसै सन्दर्भमा हामीले सान्दर्भिक रूपले हाम्रो एजेन्डाहरू चलायो भने, राष्ट्रको निम्ति केही राम्रो गर्न खोजेको साँच्चीकै दर्शायो भने र गऱ्यौँ भने पनि हामीले सफलता पक्कै प्राप्त गर्न सक्छौँ जस्तो लाग्छ मलाई। र आज हामी छोटो समयमा पनि अहिले भर्खरै हाम्रो पार्टी दर्ता भएर यो इलेक्सनमा लडेर हामी यहाँसम्म पुगेका छौँ र साथीहरू सबै राम्रो तरिकाले आफ्नो भित्री मोटिभबाट जोडिएर राम्रो काम गर्नेछौँ भन्ने अपेक्षा गरिरहेको छु। धन्यवाद।
कार्यक्रम औपचारिक रहेछ। हामीले त के सोचेको थियौँ भने यो त एउटा सङ्गठन कसरी निर्माण गर्ने तल्लो लेभलदेखि भनेर एउटा छलफल होला भन्ने मात्रै बुझेका थियौँ। हामी महालक्ष्मी नगर कमिटीमा चाहिँ अपुग छैनौँ, अपुरो छैनौँ। त्यही भएर हामीलाई चाहिँ यो माथि जिल्ला प्रदेश त नहोला, केन्द्रभन्दा पनि हामी चाहिँ हाम्रो नगरमा मात्रै अहिलेसम्म चाहिँ सक्रिय छौँ र माथिल्लोमा चाहिँ के के हुन्छ भन्नेमा सोच्दैनौँ पनि। किनभने हामीलाई चाहिँ अब 10वटा नगर, 10वटा वडा छ हाम्रो महालक्ष्मी नगर कमिटीमा, आपतकालीन स्थितिमा मलाई अघि सञ्चालकज्यूले संयोजक भन्नुभयो, म संयोजक होइन। म अहिले महालक्ष्मी नगर कमिटी विधानले त समिति भन्दो रहेछ, समितिको म अध्यक्ष हो। संयोजक चाहिँ यसमा जित बान्तावा र हाम्रो सरोज राईले गर्नुभएको थियो। उहाँहरूसँगको अथक 4-5 पल्टको अनौपचारिक भेला पश्चात हामीले चाहिँ 53-51 सदस्यीय नगर कमिटी गठन गरेका थियौँ त्यहाँ चुनावभन्दा 2 महिना अगाडि, र 11 सदस्यीय सल्लाहकार समिति पनि गठन गरेका छौँ। उहाँहरू पनि सक्रिय हुनुहुन्छ, तर विधानमा रहेन रहेछ सल्लाहकार समिति चाहिँ। अहिले चाहिँ हामीले संयोजकहरू तोक्ने काम गरिरहेका छौँ। 3 नम्बर वडादेखि 10 नम्बरसम्म संयोजक तोकिसकेका छौँ। भरिसके हामीले 3 जना संयोजक तोक्ने चाहिँ कार्यक्रम राखेका थियौँ, तर त्यसमा चाहिँ डायरीमा नाम मात्रै टिपाएर काम नगर्ने जस्तोलाई नटिपाउँ भन्ने हिसाबले हामीले कुनैमा 3 जना, कुनैमा 2 जना र कुनैमा 1 जना। माफ गर्नु होला, मैले खालि यो सङ्गठन कसरी निर्माण गर्ने बारेमा मात्रै बोलेँ, 2-4 मिनट जति हुन्छ। हाम्रो चाहिँ महालक्ष्मी नगर कमिटीमा करिब करिब पुरा भइसकेको छ संयोजक तोक्ने कार्यक्रमहरू, र जिल्लालाई अनौपचारिक छलफलको रूपमा पनि मैले जिल्ला अध्यक्षज्यूलाई पनि भनिसकेको छु। यदि जिल्लाले हामी आफै इकाइ कमिटीहरू पनि गठन गर्छौँ भन्नुहुन्छ भने त्यसमा हाम्रो कुनै छेकबार छैन, हाम्रो त पूर्ण समर्थन रहनेछ। यदि तपाईँहरूले नै गर्नुपर्छ भनेर भन्नुहुन्छ भने चाहिँ फेरि हामीले चाहिँ अहिले हालसाल आजै चाहिँ गर्दैनौँ। हामीले चाहिँ त्यो संयोजकहरूलाई जसरी मैले अघि मलाई 8 नम्बरबाट उठाउनु हो, 8 नम्बरको संयोजक भनेर 8 नम्बर मेरो वडा हो मैले भन्दा अरू कसले बुझेको हुन्छ। त्यही भएर म नगर कमिटीको अध्यक्ष हुँदा हुँदा पनि 8 नम्बरको संयोजक मैले गर्दैछु। त्यसको मतलब कुन चाहिँ वडामा कसले कति बुझेको छ उसलाई चाहिँ हामीले संयोजक बनाउने हो। उसले हामीलाई भोलि बोलाओस् या पर्सि बोलाओस् या एक हप्ता पछाडि बोलाओस्, उनीहरूले आफ्नो किसिमको काम गर्छ है यो मान्छे भन्ने खालको खाका तयार गरिसकेपछि हामी त गएर औपचारिक रूपमा गठन गरिदिने हो भन्ने हिसाबले हामी चाहिँ त्यसरी अगाडि बढाएको थियौँ। तर अब केन्द्रको जिल्लाको के हो उहाँहरूले अब गठन कार्यक्रम भनेर भन्नुभयो। अनि यसमा आज हामीले संयोजक मात्रै दिँदैछौँ। अघि त्यो हामीले यहाँ पेस पनि गरिसकेका छौँ, तर त्यही स्थानमा यथास्थानमा गएर गठन गर्ने कार्यक्रम चाहिँ भनेको हाम्रो केही समय पछाडि मात्रै छ, यदि उहाँहरूले अलाउ गर्नुभएको खण्डमा। अब यतिको उमेरको मान्छेहरू यहाँ हामी छौँ, सबै यो दल निरपक्ष छैन होला, कोही न कोही कुनै न कुनै दलमा काम गरिसकेर अहिले चाहिँ यो चाहिँ सही हो है भनेर आएको भएपछि त्यो विधि र पद्धतिको बारेमा त सबैलाई हामीलाई अलिकति ज्ञान होला नै। हामीले चाहिँ पहिला गर्दाखेरि हामी पनि कुनै सङ्गठनमा पहिला काम गरेकै मान्छे हो, गर्दाखेरि त्यो हिसाबले जान्थ्यौँ। त्यसैले हामीले चाहिँ त्यही हिसाब राखेका छौँ। यहाँहरूलाई अन्यथा लागेको खण्डमा क्षमा प्रार्थी छु। धन्यवाद। म सञ्जय राई, पूर्वघर भोजपुर, अहिले मेरो महालक्ष्मी नगरपालिका वडा नम्बर 8।
पार्टी महानगर नगर गाउँपालिका तथा वडा समिति गठन कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, डाइसमा आसीन अतिथिगण र श्रम संस्कृति पार्टीलाई मन पराएर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण ललितपुर जिल्लावासी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा न्यानो अभिवादन नमस्कार भन्न टक्राउन चाहन्छु। आज यो वडा नगर गठन भइरहँदाखेरि अति नै खुसी लागेको छ, किनभने यो हाम्रो पार्टी भनेको भर्खर सुरुवात छ। अब हामी पार्टीलाई सशक्त बनाएर राष्ट्रिय लेभलमा जानुको लागि ग्रास लेभलबाट नै यसरी गठन भएर सुरुवात गरेर मात्रै हामी गन्तव्यमा पुग्न सक्छौँ र भोलि हाम्रा उम्मेदवारहरूलाई हामी निश्चय नै जिताउन सक्नेछौँ। तर विगतमा हाम्रो के भयो, अब छोटो समयमा पार्टी गठन भयो, उम्मेदवारहरू ठाउँ ठाउँबाट दिनुभयो, उठ्नुभयो, तर हाम्रो गठन थिएन, कोही परिचित थिएन। नयाँ पार्टी भएकोले उम्मेदवारहरू भाग लिनुभयो र पनि उहाँहरूले एकमत पाए पनि उहाँहरू पनि विजय नै भएको हामीले भन्नुपर्छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। उहाँहरूको हिम्मतलाई हामीले कदर गर्नुपर्छ। र अब यहाँ गाउँपालिका भन्ने हुन्छ, गाउँपालिकाका नगर कमिटीहरू उपस्थित भएको देखिएन, तर गाउँलाई नै हामीले फोकस गर्नुपर्छ। सहरभन्दा गाउँमा ज्यादा चाहिँ मान्छे तपाईँको पूर्ण भोटर अधिकार भएको मान्छेहरू बस्नुहुन्छ। यहाँ भनेको हाम्रो सहरमा भोट अधिकार हाम्रो कति हाम्रो गाउँमै रहेको हुन्छ। त्यसले गर्दा हामीले गाउँमा गाउँ कमिटीलाई धेरै फोकस गरेर अगाडि बढ्नु सक्यो भने हाम्रो पार्टी निश्चय नै सशक्तिकरण भएर जानेछ। र आज जति पनि गठन हुँदैछ हाम्रो नगरपालिका, उपमहानगरपालिका, आफ्नो क्षेत्रबाट जो जो पदाधिकारीहरू हुनुहुन्छ आफ्नो छरछिमेक टोललाई सशक्तिकरण कसरी हुन्छ, हजुरहरूको दायित्व हुन्छ कि तपाईँहरूले आफ्नो पार्टीमा प्रवेश गराउने तपाईँहरूले प्रयास गर्नुपर्छ। किनभने अब यो नयाँ पार्टीमा मान्छे त्यति आउन चाहँदैन। अलिकति हाम्रो अध्यक्षज्यूको भनाइ उहाँ राम्रो छ, हामीलाई अति मनपर्छ, तर भनाइ धेरै अलिकति कडा बोल्नुहुन्छ, त्यो उहाँको धर्म पनि हो। विपक्षीको अहिले उहाँको बोल्ने नै त्यो कडाइ हो, तर त्यसले गर्दा हाम्रो त्यो छरछिमेकहरू उहाँको यस्तो हामी मन पर्दैन भन्ने कहीँ कतै हामी सुन्छौँ र हामीले पनि कति आग्रह गरेको, तर त्यो हुँदाखेरि हामीले पनि उहाँहरूलाई कन्भिन्स गराएर कसरी हुन्छ त्यो हाम्रा भोटरहरूलाई अथवा हाम्रो पार्टीमा प्रवेश गराउनको लागि हामीले कोसिस गर्नुपर्छ। यो गरियो भने पक्कै हाम्रो वडामा हामी भोलि विजय हुन सक्छौँ। वडाको मान्छे जित्नुको लागि, वडाध्यक्ष जित्नुको लागि बाहिरको भोट दिन आउँदैन, वडाकै मान्छेले भोट दिनुपर्ने हुन्छ। तसर्थ हामी भोटरलाई एकदमै नजदिक बनाएर हाम्रो कोल्टोमा पार्ने जति पनि संयोजकज्यूहरू हुनुहुन्छ, नगरमा गठन हुनुभएको छ, तपाईँहरूको दायित्व यो पनि हुन्छ। र अघि कुरा आइसकेको छ, जिल्लामा अब गठन गर्ने विभिन्न समितिहरू जिल्लाले गर्ने हो कि नगरले गर्ने हो कि त्यो कुरा अहिले छलफलमा आउला। त्यस पश्चात हामीले त्यही अनुरूप अगाडि बढ्यो भने हामी पक्कै सक्सेस हुन्छौँ भन्ने लाग्छ। र मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र ललितपुर जिल्लाको सचिव हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। मलाई मेरो दुई शब्द राख्ने मौका दिनुभयो र उपस्थित सम्पूर्ण अग्रज व्यक्तित्वहरू, हाम्रा उपत्यकाको संयोजक हाम्रो दिपेन्द्र डङ्गोलज्यू लगायत हाम्रो प्रवास अन्तर्राष्ट्रिय प्रवास समितिका प्रमुख हाम्रो तेज सरज्यूलाई लगायत हाम्रो ललितपुर जिल्लाका अध्यक्ष साथै हाम्रो केन्द्रीय समितिका सदस्यज्यूहरू लगायत सम्पूर्ण उपस्थित साथै हाम्रो पत्रकार मित्रज्यूहरूलाई पनि म मेरो व्यक्तिगत तर्फ साथै हाम्रो यो ललितपुर जिल्लाको जुन कार्यक्रम सञ्चालक जुन आयोजक टिमको तर्फबाट पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको यस कार्यक्रम रहेको छ श्रम संस्कृति पार्टी महानगर नगर गाउँपालिका तथा वडा समिति गठन कार्यक्रम, जस अन्तर्गत आज हामी यहाँ उपस्थित छौँ र यसैलाई मध्यनजर गरेर हाम्रो कार्यक्रम भइरहेको सम्पूर्णलाई अवगत भएकै कुरा हो। र विशेष गरेर यो श्रम संस्कृति पार्टीमा आउनको लागि हामी अहिले निकै उत्तेजित छौँ, उत्सुकता हाम्रो साथमा छ र हामी कन्टिन्यू श्रम संस्कृति पार्टीको जुन तर्फबाट हामीले गरेको कार्यबाट मान्छेहरू व्यक्तिहरू उत्साहित भएर यहाँ जोडिनका लागि धेरैजसो व्यक्तित्वहरू आइ नै राख्नु भएको छ। सम्पूर्णलाई म स्वागत भन्न चाहन्छु र हामी एकजुट भएर हामी देशको एउटा जुन महाअभियानमा लागि पर्नुभएका हाम्रा श्रमपिता माननीय श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई हामी सघाउनुको निमित्त यहाँ आएको हौँ र हाम्रो नीति तथा हाम्रो सिद्धान्त प्रतिपादन गर्नुको लागि यहाँ हामी आएको होइनौँ। उहाँको सिद्धान्त र विचार र उहाँको उद्देश्यलाई पूर्ति गर्नु, पुरा गर्नुको लागि, उद्देश्यमा उहाँको विचारलाई पुर्याउनका लागि हामी यहाँ आएका हौँ। त्यस अर्थमा हामीले आजको समयमा गठनहरू गर्दै गर्दाखेरि, सङ्गठनहरू विस्तार गर्दै गर्दाखेरि, श्रमदाताहरू सङ्कलन गर्दै गर्दाखेरि, श्रमदाताहरूलाई आह्वान गर्दै गर्दाखेरि श्रमदाता ज्यूहरूलाई श्रमदानको माध्यममा यहाँ जोड्दै गर्दाखेरि हामीलाई विभिन्न प्रकारको आरोप प्रत्यारोप साथै हामीलाई विभिन्न प्रकारको अब्जेक्सनहरू पनि आउने गर्छ। त्यो अब्जेक्सनहरूलाई हामीले एकदमै सहज ढङ्गमा, एकदमै व्यक्तिगत र वैचारिक रूपमा हामीले समाधान गर्नुपर्छ र व्यक्तिको व्यवहार नै व्यक्तिको परिचय हो र हामीले हाम्रो व्यक्तिगत व्यवहार हामी कस्तो गर्छौँ र त्यो व्यक्तिको जुन हाम्रो व्यक्ति विशेषको कुरा नै हाम्रो पहिचान र परिचय हो। हामीले मुखले दिने हाम्रो परिचय सायद झुटो हुनसक्छ, तर व्यक्ति विशेषले दिएको जुन व्यक्तिगत व्यवहारको परिचय नै वास्तविक हुन्छ भन्न पनि म चाहन्छु। र हर्कवादको सिद्धान्तमा हामी जोडिँदै गर्दाखेरि हामी एउटा निस्वार्थ भावनाले हामी लाग्छौँ भनेर पहिलो स्टेप हामी हर्कवादको सिद्धान्तमा हामी समर्पित भएको हो र हाम्रो त्यो पहिलो कदम हर्कवादको उद्देश्यमा पुर्याउने हाम्रो उद्देश्य कति सार्थक छ भन्ने कुरा पनि आफैमा प्रश्न गर्नु घरिघरि आवश्यक म देख्छु। त्यसकारण गर्दा हाम्रो अग्रज अगुवा श्रमदाताहरूले विचार गरेर हाम्रो आफ्नो व्यक्तिगत कुराहरूलाई हामीले प्रतिपादन र हामीले प्रस्तुति गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यस हिसाबमा हामीले महालक्ष्मी नगर कमिटीको गठन प्रक्रियामा मैले संयोजक गर्दै गर्दाखेरि त्यहाँ हरेक सङ्घर्षहरू आयो होला, सायद खटियो पनि होला, समर्पण पनि गर्यो होला होइन। तर समर्पण, सङ्घर्ष र काम कति गर्यो भन्ने कुरा होइन, त्यसमा हामीले रिजल्ट कस्तो पायौँ भन्ने कुरा पनि हाम्रो हर्कवादको सिद्धान्तले यसरी काम गर्नुपर्छ सङ्गठनमा भन्ने कुरा स्पष्ट ढङ्गले धेरैचोटि भनिसक्नु भएको छ। र यो कुरालाई हामीले सबै हामी प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूले बुझ्नुपर्छ र यो कुरालाई इम्प्लिमेन्टेसन आफ्नै जीवनमा गर्नुपर्छ पनि भन्न चाहन्छु। र यस अर्थमा हाम्रो नगर कमिटीमा गत धेरै लामो समयदेखि हाम्रो सञ्जय राईज्यू हाम्रो महालक्ष्मी नगर कमिटीको अध्यक्षता गरिरहनु हुँदाखेरि उहाँको सङ्घर्ष लामो समयसम्म छ। म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आगामी दिनहरूमा पनि हामीले यसलाई अगाडि यसै तरिकाले अझै सटिक तरिकाले, सटिक ढङ्गमा, स्पष्ट तरिकाले हामीले कामहरू गर्दै जानुपर्छ। र यस अर्थमा भन्नुपर्दाखेरि हाम्रो नगर कमिटी त्यो बेलामा हाम्रो 51 जनाको उपस्थितिमा कार्य समिति गठन गरिएको थियो र त्यो कार्य समिति गठनलाई पूर्णता दिने काम जिम्मा अभिभावकको हुन्छ। अभिभावक भनेको हाम्रो ललितपुर जिल्ला नै हो। ललितपुर जिल्लामा 3वटा नगरपालिका रहेको र एक महानगरपालिका रहेको कुराले गर्दाखेरि हाम्रो नगरपालिकामा जुन महालक्ष्मी नगरपालिकामा अहिले वडा स्तरसम्म पनि हाम्रो पहुँच भइसकेको छ, जसको जुन अथक मेहनत र परिश्रम हाम्रो सञ्जय राईज्यूको छ, त्यसमा म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा 1 नम्बर र 2 नम्बर वडामा मात्रै अहिले अलिकति सुनिश्चित भइसकेको छैन, बाँकी 1देखि 3देखि 10वटा वडामा हाम्रो प्रतिनिधित्व चयन पनि हाम्रो सुनिश्चित भइसकेको छ र हामीले अहिले तोकेको जुन नाम छ त्यो संयोजकको नाम मात्रै हो। उहाँहरूको टिम एउटा कुनै समय या त हामीले त्यो कुरालाई हामीले सार्वजनिक गरेको थिएनौँ र त्यो कारण उहाँ आउनु भएन। हामी हाम्रो नगर कमिटीको तहत हामीले त्यो कुरा प्रतिपादन गर्नेछौँ भनेर पनि म यो जिल्लाको यस्तो भव्य कार्यक्रममा म जानकारी दिलाउन चाहन्छु। र यो कुरालाई आजको दिनसम्ममा जुन गरेको कुरालाई मूल्याङ्कन सम्बन्धित जिल्लाले गर्नुपर्छ र यसलाई आधिकारिकता पनि प्रदान गरिनुपर्छ कि व्यक्ति विशेषलाई महसुस होस्, साँच्चीकै मेरोमा जिम्मेवारी छ र मैले जिम्मेवारी पूर्ण रूपमा गर्दैछु भन्ने कुराको महसुस होस्। र यसलाई विशेष गरेर मैले यो अहिलेसम्म गरेको हाम्रो जुन कार्यलाई मूल्याङ्कनको साथमा आधिकारिकता प्रदान गरियोस् र यसको वे, यसको नीति कुन तरिकाको छ र इम्प्लिमेन्टेसन कसरी गरिन्छ भन्ने सन्दर्भमा ललितपुर जिल्लाका हाम्रा अध्यक्ष ऋतुवर्धन राईज्यू हुनुहुन्छ, उहाँले अवश्य नै पनि मेरो कुरालाई सुनिदिनुहुन्छ र यसलाई इम्प्लिमेन्टेसन गरिदिनुहुन्छ भन्ने कुरा म पूर्ण विश्वास राख्दछु। र अहिलेको जुन गठनको कार्यक्रम हुँदै गर्दाखेरि हामीले विशेष गरेर यहाँ स्थायी रूपमा बसोबास गरेर आउनु भए तापनि कतिपय व्यक्तित्वहरूले यहाँ बसेसरे नल्याएको र यहाँको भोटर कार्ड नभएको, गाउँतिरै भएको र यो समस्या एकदमै जटिल रहेको छ। किनकि हामी चुनावमा हा होको भरमा हामी आउँछौँ, हल्ला गर्छौँ, तर ताँत बनाउँछौँ होइन, धेरै गर्छौँ, तर त्यहाँ ग्राउन्डमा देखिएको कुरा जब चुनाव हुन्छ त्यहाँ देखिएको हुँदैन। हाम्रो भोटर लिस्ट नै यता हुँदैन, गाउँतिर हुन्छ। गाउँतिर भएपछि हामी भोट लाउन पनि सायद कति इम्पोर्टेन्ट व्यक्तित्वहरू पनि नगएको पनि मलाई थाहा छ होइन। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जिम्मेवारी पूर्ण रूपमा वहन गर्दै गर्दाखेरि जति पनि व्यक्तित्व हुनुहुन्छ यहाँ प्रतिनिधित्व गर्दै गर्नुहुने व्यक्तित्वहरूले अनिवार्य रूपमा चाहिँ भोटर लिस्ट यता ल्याउनु पर्ने भन्ने कुरा पनि म सल्लाह स्वरूप म भन्न चाहन्छु। र अहिले हालसालैको कुरालाई गर्दाखेरि हाम्रो माननीय हर्क साम्पाङज्यू, पार्टी अध्यक्ष सदस्य हर्क साम्पाङज्यूले हामी हितकुमार सर र मलाई चाहिँ यो केन्द्रीय स्तरमा डेटा सङ्कलन, डेटा भन्नाले यो सदस्यता कार्ड अहिले कतिजनाले लिनुभयो त त्यसको पूर्ण रूपमा विवरणको लागि हामीलाई जिम्मा दिनुभएको छ। हाम्रो हितराज सर संयोजक र म सहसंयोजकको रूपमा काम गर्दैछु र सम्पूर्ण व्यक्तित्वहरूलाई यो सर्कुलर पनि जारी गरिसकेको छ सातैवटा प्रदेशमा र हरेक क्षेत्रबाट हाम्रो अर्धकट्टी जुन कार्ड छ श्रमदाता कार्ड, त्यो अर्धकट्टी श्रमदाता कार्ड चाहिँ छिटोभन्दा छिटो केन्द्रीय सचिवालयमा चाहिँ पुर्याइदिनु हुनका लागि म यहाँबाट जानकारी पनि गराउन चाहन्छु। र हाम्रो जुन अर्को कुरा रहेको छ निश्चित जुन अब हामी जिल्लादेखि मुनिको जति छ, अब जसो क्षेत्र पनि गठन हुँदैछ भने या महानगर नगर वडा कमिटी जे पनि गठन हुँदैछ भने निश्चित व्यक्तिलाई निश्चित जिम्मेवारीको साथमा आधिकारिकता प्रदान गरिनु पर्यो र व्यक्ति विशेषको त्यो काम कारवाहीलाई सही तरिकाले मूल्याङ्कन गरी फिडब्याक रिपोर्ट पनि मन्थली रूपमा लिए झन् अझै उत्तम हुन्थ्यो भन्ने कुराको सुझाव म अध्यक्ष हाम्रो ऋतुवर्धन राईज्यूलाई पनि म दिन चाहन्छु र भन्न चाहन्छु। मेरो यो सुझावलाई अन्यथा लिनुहुन्न भन्ने कुरा पनि म आशा राख्दछु। र यति भन्दै मेरो यो अलिकति लामो भयो होला, सरी, मेरो कुनै त्यस्तो नराम्रो विचार या त्यस्तो खालको तपाईँहरूलाई लाग्छ भने मलाई माफ पनि गरिदिनु होला, किनकि मैले जुन बोलेको कुरा मेरो श्रम संस्कृति पार्टी हाम्रो हर्कवादको सिद्धान्तलाई, हर्कवादको सिद्धान्तको उद्देश्यलाई त्यो ठाउँमा पुर्याउनको निमित्तै नै मैले गरिराखेको छु। आफ्नो व्यक्तिगत स्वार्थलाई त्यागेर मैले हरेक पल मैले काम गर्ने अठोट लिएर म आज यहाँ छु र म अगाडि गर्दै जानेछु। र बाधा अडचन भनेको त मेरो लागि त्यति गाह्रो लाग्दैन। म त्यसलाई चाहिँ एउटा जस त्यसको डिफेन्स।